काठमाडौँ जमलबाट तानेर लगनमा ल्याइएको आर्य अवलोकितेश्वर करुणामयको रथ अगाडि श्रद्धाका साथ करुणामयको स्तुति गरी स्तोत्र पाठसहित दीप प्रज्वलन गरिएको छ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दशमीसम्म राजधानीमा आयोजना गरिने आर्य अवलोकितेश्वरको रथयात्रा समापनको दिन सोमबार ललितपुर हखामा अवस्थित श्री स्वयम्भू कार्तिक व्यवस्थापन समितिबाट करुणामयको रथ अगाडि श्रद्धाका साथ करुणामयको स्तुति गरी स्तोत्र पाठ गरिएको छ। नेपाल मण्डलका चार अवलोकितेश्वर अर्थात् बुद्ध धर्ममा सबैभन्दा श्रद्धा गरिने बोधिसत्वहरूमध्ये एक अमोघपाश लोकेश्वरको रथ अगाडि करुणामयको गुण, करुणा र मैत्रीको स्मरण गरी नेपाल मण्डलका श्रद्धालुहरूसहित सौनु गुठीका गुठियारको समूहद्वारा विभिन्न बौद्ध स्तोत्रहरूको पाठ गरिएको छ।
हाम्रो बुद्धको रातो मच्छिन्द्रनाथ विभिन्न देवताहरूको त्यो छ क्या यसमा। अब भनौँ भने यसमा कमसेकम 150-200 वटा जति हाम्रो यस्तो पुरानो स्रोतहरू छ क्या। यो स्रोतमध्ये ठाउँ ठाउँ हेरेर देवता हेरेर छुट्टा छुट्टै हुन्छ। त्यो हामी यहाँ मच्छिन्द्रनाथको पनि छुट्टा छुट्टै छ। त्यो हामी 4-5 वटा जति श्लोक गरेर आज सिध्याउन लागेको। विशेष त 2-4 वटा छ मच्छिन्द्रनाथको। हेर्न मिल्छ भने लामो छ क्या। हाम्रो त्यो सबभन्दा मच्छिन्द्रनाथको त्यो अहिले भर्खर पढेको छ नि, त्यो यो सबै मच्छिन्द्रनाथप्रति भक्ति श्रद्धा गरेर पाठ गर्ने हो। त्यसको अर्थ चाहिँ संस्कृति कि के हो यो हामीले बुझ्दैन त्यतिको होइन। त्यसको स्रोत अर्कै छ, छुट्टै मतलब त्यसको अर्थ छ क्या। अर्थ भनेको अब अर्थ विज्ञहरूबाट बुझ्नुपर्छ होइन। तर परम्परादेखि हजारौँ वर्षदेखि चलिरहेको यो। धेरै जस्तो हामी करुणामयलाई बुद्धको अवतार भनेर पनि मान्छौँ होइन। अनि बुद्धको अवतारमा के के मतलब मानव कल्याणको लागि के के दिइरहेछ, अनि त्यो सबै मिलेर विशेष गरेर यो रातो मच्छिन्द्रनाथ, यो सेतो मच्छिन्द्रनाथ सहकालको देवताको अन्नको देवता भन्छ होइन। त्यो मतलब भक्ति गऱ्यो भने हाम्रो घर घरमा अन्नको कुनै पनि अभाव हुँदैन, त्यो सबै मान्छेको जातिको कल्याण हुन्छ भन्ने हाम्रो पवित्र आश र त्यो आशाले हामी यहाँ आइरहेको। र बत्ती बाल्ने पनि त्यही हो। बत्ती बाल्नेको के कारण छ भने हामी कुनै आफ्नो परिवारमा कुनै देहावसान भयो भने उहाँको सुखावती भुवन बास होस् भन्ने यो कामना गरेर गर्न आएको।
सो क्रममा विभिन्न स्थानका श्रद्धालुहरूद्वारा भुवनत्रय, देव मनुष्य, वज्रसत्व, दान बलेन लगायत विभिन्न स्तोत्रहरू पाठ गरिएको थियो। प्राचीन कालदेखि नै नेवाः परम्पराको बौद्ध धर्ममा महाविहारका प्रमुख देवता क्वापाद्यः, बुद्ध र बोधिसत्वहरूको अगाडि श्रद्धापूर्वक स्तोत्र पाठ गर्ने प्रचलन रहेको छ। उहाँहरूको असीम करुणा र गुणको स्मरण गरी अष्टमी, पूर्णिमा लगायत विशेष पर्वहरूमा सर्वसत्व प्राणीहरूको दुःखको कारण पूर्ण रूपमा निरोध भई परम सुखको हेतु निर्माण होस् भन्ने उद्देश्यका साथ पाठ गर्ने प्रचलन रहेको छ। सोही बमोजिम विभिन्न स्थानका श्रद्धालुहरूद्वारा करुणामयको रथ अगाडि दीप प्रज्वलन गरी ओम मणि पद्मे हुँ करुणामयको मन्त्र वाचन गरिएको हो। प्रज्ञा, आरोग्यता, दीर्घायु र समृद्धि प्राप्त हुने विश्वासका साथ बोधिसत्व करुणामयको स्तुति र पूजा गर्ने गरिन्छ। अवलोकितेश्वर बौद्ध धर्मका करुणाका बोधिसत्व हुनुहुन्छ, जसले सबै प्राणीहरूको दुःख निवारणको अधिष्ठान गर्नुभएको छ।
सुतोषो मे भव, सुपोषो मे भव, सर्वसिद्धि मे प्रयच्छ, सर्वकर्मसु च मे चित्तं श्रेये कुरु। हुँ ह ह ह। हो भगवान् सर्वतथागत वज्र मा मे मुञ्च वज्री भव। महासमये सत्तो आ ये धर्मा हेतुप्रभा हेतुतेषां तथागत एव
आर्य अवलोकितेश्वरको रथयात्राका क्रममा काठमाडौँ उपत्यकाका सम्पूर्णलाई दर्शन गराउन रथलाई नगर परिक्रमा गराउने प्रचलन रहेको छ। सोही अनुरूप रथलाई जमलबाट रत्नपार्क, भोटाहिटी हुँदै असन, बालकुमारी, केलटोल, इन्द्रचोक, मखनटोल, हनुमान ढोका, जैसी देवल, ज्याहाबहाल हुँदै लगनसम्म लगिएको हो। रथयात्राको अन्तिम दिन अर्थात् सोमबार लगनटोल स्थित मच्छिन्द्रनाथकी आमालाई 3 पटक परिक्रमा गराएसँगै यस वर्षको रथयात्रा समापन भएको छ।